क्यालेन्डरमा चाहिँ हामी अरूभन्दा 57 वर्ष अगाडि छौँ। 2025 एडी हुँदै गर्दा हाम्रोमा चाहिँ विक्रमसम्म 2082 पुग्न लागिसक्यो। अनि हाम्रो पारा चाहिँ उही ढुङ्गे युगको जस्तो छ। यसरी त कसरी हुन्छ यार? उहिले मिडिया
यसरी अहिले मुख छोपेर हाँस्नुपर्ने अवस्था छ, अवस्था होइन ओइ। हेलो, हो नि यार, ओइ बिजोग भइसक्यो यार। अब त यार हाँस्न नपाउने, बोल्न नपाउने, आइडी बनाउन नपाउने, अब त्यो युजर नेम राख्न नपाउने, हावा जस्तो कानुनले बिच बिचमा दिइरहेछ, डज पनि हानिरहेछ हौ। हेलो,
जे पायो त्यही हावा जस्तो कानुन ल्याउने, हेप्ने।
हो नि।
अनि यही दफा अनुसार ट्रोल मिम बनाउन
केपी ओलीको हाम्रो प्रधानमन्त्रीज्यूको फोटो राखेर यहाँ हेर है।
जे पायो त्यही हावा जस्तो कानुन ल्याउने, हेप्ने। अनि यही दफा अनुसार
उयो हाँस्न पाउँछ कि नै? ओहो, हाँस्न पाउँछ कि पाउँदैन यार? ओइ भिडियो नहेरौँ ओइ, फेरि हामी हाँस्यो भनेर ओइ समात्छ यार।
हाम्रो देशको नाम के हो थाहा छ तपाईँलाई?
नेपाल।
नेपाल? अह, होइन।
या होइन। ओ यो हेरौँ न, यो हेरौँ, यो हेरौँ, यो अलिक ट्रेन्डिङ टपिक रहेछ क्या, ट्रेन्डिङ, नेपालको ट्रेन्डिङ टपिक हो क्या। So you feel me what I'm saying? सुनौँ न, हेरौँ न के हो यो। यो माथि राखौँ न व्यवस्था। Yeah, let's go chat. Yeah, let's go like the stream.
What?
हाम्रो देशको नाम हो Federal Democratic Republic of Nepal, यानि कि
Federal Democratic Republic of Nepal chat, you feel me?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल। हाम्रो देशको नाममै लोकतान्त्रिक यानि कि डेमोक्रेटिक भन्ने शब्द छ। तर के डेमोक्रेसी साँच्चीकै प्र्याक्टिस भइरहेछ त? के पछिल्लो समय हामीले लोकतन्त्रको अनुभूति गर्न पाइरहेका छौँ त? आफै सोच्नुहोस् त, लोकतन्त्रको मुख्य पिल्लर भनेकै फ्रिडम अफ स्पिच हो। यो व्यवस्थामा बोल्न पाइन्छ। तर पछिल्लो समय
ओइ हो नि, हो नि यार, हो नि। हेलो, नो स्किप आइदियो।
ओली सरकार आएपछि
Okay okay okay, hashtag okay.
के तपाईँ हामीले बोल्न पाइरहेका छौँ त? आफूलाई मनमा लागेको अभिव्यक्तिहरू दिन पाइरहेका छौँ त? प्रधानमन्त्रीलाई गाली गरेको भिडियो फेसबुकमा सेयर गरेको आधारमा जेल सजाए, पार्किङको पैसा धेरै नल्याऊ भनेको आधारमा जेल सजाए।
हो नि, हो नि, यो च्याट डब्लु डब्लु भिडियो। अनि यो भिडियोलाई समातेन त्यसो भए त। हेलो,
बोल्न पाइन छाडिसक्यो यो देशमा। यो देशमा मात्र होइन, यो देशभन्दा बाहिरै बसेर पनि बोल्यो भने पनि इन्टरपोल
यो त नेक्स्ट लेभल हो है। यो त होइन, यो त यत्रो मारिदिन्छु त, मार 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 भनेपछि त हानिहाल्छ नि यस्तो कुराले त। हेलो,
लगाउन खोज्छन्। अझ अब त सोसल मिडिया बिल आउँदैछ, जस पश्चात त देश नर्थ कोरिया बन्ने पक्का छ।
होइन होला, के हो?
आजको भिडियोमा हामी सबैलाई छुने यही सोसल मिडिया बिलको बारेमा चर्चा गर्नेछौँ, एकदमै सरल भाषामा, तपाईँहरूसँग रिलेट हुने ससाना उदाहरणहरूसहित। सो आउनुहोस्, तानाशाह ओलीको अहिलेसम्मकै सबैभन्दा ठुलो हतियार सोसल
डिक्टेटर ओली होला नि सायद तिमीहरूले देखाएको छैन केही पनि यार टाइटलहरू, किनभने यो let the यो viewer count. Okay, let's go let's go let's go let's go let's go.
Media बिलको बारेमा आजको इनडेप्थ स्टोरीमा चर्चा गरौँ।
ढल्यो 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 ढल्यो, आज ढल्यो भरे ढल्यो भोलि ढल्यो बिहान ढल्यो बेलुका ढल्यो राति ढल्यो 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 ढल्यो।
यो कमेडी हान्न खोज्छ क्या, बुझेनौ?
समय समयमा सबैजनाले क्यान्सरको टेस्ट गर्न आवश्यक छ। जस्तै 21 वर्षभन्दा माथिका फिमेलहरूमा सर्भिकल क्यान्सरको खतरा हुन्छ र हरेक 3 देखि 5 वर्षमा एचपिभी टेस्ट मार्फत यसको टेस्ट गर्नुपर्ने हुन्छ। सर्भिकल क्यान्सरको लागि एचपिभी टेस्ट, ब्रेस्ट क्यान्सरको लागि म्यामोग्राफी, कोलन क्यान्सरको लागि कोलोन
के हेरेको ला यो त क्यान्सर स्यान्सर आयो त यार। Skip, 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 skip.
तर सुरुमा यो एउटा उदाहरण हेर्नुहोस् है त।
यो चाहिँ एड हो। ए स्किप एड, स्किप एड।
मलाई थाहा छैन यो भिडियो कसले बनायो, तर मलाई यो भिडियो इन्ट्रेस्टिङ लाग्यो र मैले यसलाई सेयर
यो के गर्यो, बोकामाथि चढिरहेछ त हाम्रो गगन थापाज्यूमाथि त।
गरिदिएँ। अब तपाईँ मसँग फ्रेन्ड हुनुहुन्छ, मैले सेयर गरे पछाडि यो भिडियो तपाईँको फिडमा पनि आयो। तपाईँ यी नेतालाई चिन्नुहुन्न, तर एउटा बाख्राले एउटा मान्छेलाई कस्तो माया गरेको है
मैले चिन्छ गगन थापा हो
भन्ने लागेर यो भिडियो क्युट लाग्यो
जेल भयो धोका थुनेर बस पुलिस आउला
र तपाईँले यसलाई लाइक गरिदिनुहुन्छ।
हुन सक्छ, त्यो नि भन्न सकिन्न है भाइ।
अहिले त केही हुँदैन, तर जब यो बिल पास हुन्छ नि, तब सरकारले चाह्यो भने तपाईँको घरमा प्रहरी पठाउँछ र तपाईँलाई जेल हाल्छ।
हेलो, भन्न सकिन्न त्यो पनि।
तपाईँलाई 2 वर्षसम्मको जेल सजाय वा 3 लाख रुपियाँ जरिमाना वा दुवै सजाय हुन्छ। किन? किनकि तपाईँले एउटा बाख्रा र मान्छे खेलिरहेको क्युट भिडियो लाइक गरिदिनु भयो।
अथवा तपाईँलाई यही भिडियो इन्ट्रेस्टिङ लाग्यो रे, कसले बनाएर यसलाई फेसबुकमा ट्विटरमा हाल्यो अनि तपाईँले सेयर या लाइक गरिदिनु भयो, तपाईँ फेरि यही क्याटेगोरीको जरिमानामा पर्नुहुन्छ। 2 वर्षको जेल सजाय, 3 लाख रुपैयाँ वा दुवै। जे होस्, कुरा यति हो, अब सरकारलाई ट्रोल गर्न पाइँदैन, सरकार विरुद्ध बोल्न पाइँदैन अनि सरकार विरुद्ध बोल्नेहरूको पोस्ट लाइक गर्न पनि पाइँदैन। बोल्यो भने, लाइक गर्यो भने तपाईँको घरमा प्रहरी आउँछ। ओके, अब तपाईँको नाम फेसबुकमा अर्कै छ अरे, नागरिकतामा भएको नामभन्दा फरक छ अरे। जस्तै तपाईँले
हो र यो साँच्ची हो? डर लाग्यो यार अब त साँच्चीकै यार। हेलो।
पाइँदैन। बोल्यो भने, लाइक गर्यो भने तपाईँको घरमा प्रहरी आउँछ। ओके, अब तपाईँको नाम फेसबुकमा अर्कै छ अरे, नागरिकतामा भएको नामभन्दा फरक छ अरे। जस्तै तपाईँले तपाईँको नाममा देशभक्त राख्नु भएको छ अरे, देशभक्त सुदीप छ अरे, अथवा कुल हुनलाई हाम्रो टिमको एकजना साथीले जस्तै लुनाटिक राख्नु भएको छ अरे, मनिष लुनाटिक। अथवा तपाईँलाई लाग्छ अरे कि त्यो शब्दले तपाईँको व्यक्तित्व पनि झल्काउँछ भनेर। इन that case अब यो इलिगल हुँदैछ।
बोल्न दिने सरकार हो कि के हो?
यसलाई यो बिलले फेक आइडी भनेर तोकेको छ। मेबी त्यो तपाईँको फेसबुकको कुनै पेज होला या ग्रुप होला या युट्युब च्यानल होला या तपाईँको आफ्नै पर्सनल अकाउन्ट होला, तर तपाईँको नागरिकतामा भएको नामभन्दा फरक नाम होला। अब के हुन्छ त? यो बिलले यसलाई फेक आइडी भनेर भनेको छ र त्यसो गरेको खण्डमा तपाईँलाई 3 महिनासम्मको कैद वा 50,000 रुपियाँसम्म जरिमाना वा दुवै हुनेछ साथी।
बेनामी वा छद्मवेशी पहिचान बनाउन वा प्रयोग गर्न नहुने। कसैले सामाजिक सञ्जालमा बेनामी भनेको के हो? बेनामी भनेको बदमासी होइन त यो? चार पाँचवटा युट्युबरले सेम टाइममा हालेको छ। तर यो भिडियो स्ट्राइक त हान्छ कि के न के चाहिँ हुनसक्छ यार मलाई एसके होइन कि के हो? 3 महिनासम्म कैद वा 50,000 जरिवाना दुवै सजाय हुनेछ।
यो त तपाईँले आफ्नो नागरिकतामा भएको नामभन्दा अरू कुनै नामबाट अकाउन्ट खोल्नुभयो भनेको कुरा हो।
हेलो।
तर यदि त्यो अकाउन्टबाट तपाईँले सरकारको विरुद्धमा केही लेख्नुभयो भने, सरकारको विरुद्धमा बोल्नुभयो भने नियम कडा छ। तपाईँलाई 5 वर्षसम्म कैद, 15 लाखसम्म जरिमाना वा दुवै हुन्छ। जस्ट because तपाईँले तपाईँको नामको अगाडि लुनाटिक लेख्नुभयो र के पाइस नेपाली केरा भन्दा एउटा केराको फोटो स्टोरीमा हाल्नुभयो। सो अब लुनाटिक मात्र होइन, गनर।
अनि अब ल यो त सबैले हाल्यो भने सबैले समात्छ, यो के हो? हेलो, सबैले हाल्यो अरे, अब सबैले यस्तो हाल्यो भने के हुन्छ यो?
केरा भन्दा एउटा
सबैले लाग्छ कि के हो?
केराको फोटो स्टोरीमा हाल्नुभयो। सो अब लुनाटिक मात्र होइन, गनर, म्याड्रिस्टा, नामको अगाडि द, यो सबै इलिगल हुँदैछ। अब हाम्रो कुरा गरौँ हामी।
जे पनि फर रियल पनि अब त्यो फर, अब त्यो म रियल पनि हुन नपाउने हो कि के हो त्यो? फर फेक हुन्छ जस्तो छ अब मेरो पनि। त्यसो भए त हेलो।
सरकारले गरिरहेको केही रङ डुइङ्सहरूलाई क्वेसन गर्दै भिडियो बनाउँछौँ। अब पाइँदैन। सजाय के हुन्छ त्यो त भन्ने नै छु।
ट्राई गर न अरे, नगर्ने म त है, म त बस्दिनँ।
तर भिडियो मात्र तपाईँले नै फेसबुकमा
यहाँ मेरो बल्ल त यहाँ बल्ल हाइप आउने टाइम हुँदैछ कहाँ, अहिले सिधै भित्र चौकी गयो भने त झन् झ्याउ भइहाल्यो नि यार। हेलो।
मलाई त यो ओलीले गरेको काम फिट्टिकै मन परिरहेको छैन भनेर लेख्नुभयो अरे, अथवा तपाईँले होइन सङ्घीयता ल्याएर हामीले गलत पो गऱ्यौँ क्या हो भनेर लेख्नुभयो अरे, अथवा यो प्रदेश सरकारको चाहिँ काम नै पो छैन क्या हो भनेर लेख्नुभयो अरे। अब के हुन्छ थाहा छ? तपाईँ र मेरो सिधै अदालतमा भेट हुन्छ साथी, अनि त्यस पछाडि जेलमा। सरकारले तपाईँ र म विरुद्ध मुद्दा चलाउँछ अनि 5 वर्ष जेल सजाय र 5 लाख रुपियाँसम्म जरिमाना तिराउँछ।
ए मायाको छोरी हो र? ए आमा।
मुद्दा चलाउँछ अनि 5 वर्ष जेल सजाय र
5 वर्ष जेलमा चिकन हेट तेरी मा कसम।
तिराउँछ। यहीँ हेर्नुहोस् न यो शब्द सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय हित, सङ्घीय इकाइ बीचको सुसम्बन्ध, यस्ता भारी र फराकिलो डाइमेन्सन बोकेका शब्दहरूलाई सरकारले जसरी चाह्यो त्यसरी
मेन टाउकेहरूलाई समात्छ अनि चुप हुन्छ अरू।
व्याख्या गरिदिन्छ।
जेलमा ठाउँ हुँदैन, सबैले हाल्न थाल्यो भने त छापा, त्यही भनेको है, जेलमा ठाउँ नै हुँदैन। जेल नि फेरि बनाइराख्ला नि त, बुझेनौ? हेलो।
जो विरुद्ध चाह्यो त्यही विरुद्ध यसलाई हतियारको रूपमा प्रयोग गर्छ। हामीले अपनाएको व्यवस्थामा त कुनै पनि नागरिकले देशको प्रणाली, संरचना, कानुन वा संविधानमाथि प्रश्न उठाउन पाउने अधिकार सुनिश्चित गरिएको छ। फ्रिडम अफ स्पिच त हाम्रो संविधानमै भएको अधिकार हो, तर बोल्न पाउने यही अधिकारलाई पनि यो बिल मार्फत खोस्न खोजिँदैछ। अब यही अर्को तर्फलाई हेर्नुहोस्, तपाईँले गलत मनसायले सोसल मिडियामा
5 वर्ष भनेको दिएन। सबले हान्दैन होइन, जेल नै हुन्न केटा।
Post, share, like, react, live stream,
ओ live stream, ओ hello, एकछिन है, ओ टेन्सन भयो त, भोलिबाट स्ट्रिम नि हुन नसक्ला है केटा। हेलो, ओ my God, ओ खान्छ क्या जागिर पनि हाम्रो।
तपाईँले गलत मनसायले सोसल मिडियामा post, share, like, react, live stream,
like, react, ओ यो रियाक्ट पनि हो नि त फेरि, live stream, subscribe,
subscribe, ओ सब्स्क्राइब पनि कमेन्ट, ट्याग, ह्यासट्याग वा मेन्सन।
कमेन्ट, ट्याग, ह्यासट्याग वा मेन्सन गर्न हुँदैन। त्यो नेमलाई चाहिँ हावा हो। There are same name हाल्न दिँदैन।
गर्न पाउनुहुन्न।
पास एल रुल्स यार, यो त भइदै भएन नि। यो चित्तै बुझेन, मलाई पनि चित्त बुझेन यार यो त। विपरीतको कार्यलाई गलत मनसायले सामाजिक सञ्जालमा post, share, like, repost, live streaming, subscribe, comment, tag, hashtag वा मेन्सन गर्न हुँदैन। के भनेको यो मैले बुझ्दै बुझिनँ। फेरि एकपल्ट अगाडि एकछिन एकछिन।
पनि यो बिल मार्फत खोस्न खोजिँदैछ।
सोफियाले के
अब यही अर्कोतर्फलाई हेर्नुहोस्। तपाईँले गलत मनसायले सोसल मिडियामा post, share, like, react, live stream, subscribe, ओ subscribe पनि कमेन्ट, ट्याग, ह्यासट्याग वा मेन्सन गर्न
हेलो? गलत मनसायले सब्सक्राइब भनेको चाहिँ हेट गरेर सब्सक्राइब गर्न नपाउने हो कि के हो? हेलो?
पाउनुहुन्न। गलत मनसाय भने चाहिँ के हो त? मेरो मनसाय गलत कि सही भनेर निर्णय गर्ने मान्छे चाहिँ को त? कसैको मनसाय जाँच गर्ने
जेबेन हटाएर अब लालबहादुर अब आफ्नो नाममा होला भन्न सक्छ है। अब लालबहादुर त्यही
मेसिन सरकारले बनाएको छ र कि कम्बोडियाको कुनै टेलिकम कम्पनीबाट झिकाउन लाग्या हो? यस्ता खाले बहुअर्थी र अमूर्त शब्दहरू राखेर सोच्न पाउने, बोल्न पाउने अधिकारमा सेन्सर लगाउन खोज्दैछ सरकारले। अझ सब्सक्राइब नै गर्न नपाउने रे, फलो नै गर्न नपाउने रे। मलाई स्पिडलाई सब्सक्राइब गर्न मन छ, मलाई बालेनलाई फेसबुकमा फलो गर्न मन छ, मलाई इन्डिया विथ स्टोरीलाई युट्युबमा सब्सक्राइब गर्न मन छ। अनि
जेबेन पनि छ, जेबेन पनि सब्सक्राइब है फेरि। हेलो?
कसलाई सब्सक्राइब गर्न पाउने, कसलाई गर्न नपाउने त्यो सरकारले डिसाइड गर्ने। अनि कसले सब्सक्राइब गरेको छ भनेर चाहिँ कसरी हेर्छौ? देखिँदैन त त्यो त। कि फोन नै खोसेर हेर्ने हो? जे पायो त्यही हावा जस्तो कानुन ल्याउने, हेप्ने। अनि यही दफा अनुसार ट्रोल मिम बनाउन न
हावा जस्तो कानुनले बिच बिचमा दिइरहेछ, डज पनि हानिरहेछ हौ। हेलो?
जे पायो त्यही हावा जस्तो कानुन ल्याउने, हेप्ने।
हो नि।
अनि यही दफा अनुसार ट्रोल मिम बनाउन
केपी ओलीको हाम्रो प्रधानमन्त्रीज्यूको फोटो राखेर यहाँ हेर है।
जे पायो त्यही हावा जस्तो कानुन ल्याउने, हेप्ने। अनि यही दफा अनुसार
उयो हाँस्न पाउँछ कि नै? ओहो, हाँस्न पाउँछ कि पाउँदैन यार? ओइ भिडियो नहेरौँ ओइ, फेरि हामी हाँस्यो भनेर ओइ समात्छ यार। ओइ हाँस्न पाउँछ कि पाउँदैन पहिला सुरु? मा कसम, ओइ फ्रिडम त फेरि पाउँदैन। ओइ चुप लगाएर हेरौँ है अब।
ट्रोल मिम बनाउन
तिमीले नराम्रो काम गरेछौ त किन डराछौ? अब यहाँ त्यस्तै छ, यहाँ डरलाग्दो कुरा आइरहेछ, यहाँ सब्सक्राइब गर्न पाउँदैन, समात्छ, 5 वर्ष हाल्छ भनिसक्यो यत्रो कानुनले। यो के हो, भइसक्यो कि के हो यो? हाँस्न त पाउँछ होला यार।
नपाइने रे। अनि यस्तो मिम चाहिँ बनाउनै नपाएपछि यस्तो like
Nepali dads posing for Dashain pics as if they haven't filed property lawsuits against one another अरे। Posing for if they haven't filed property
नै सेयर नै गर्न नपाएपछि हामी जस्तो युवा पुस्ताहरू किन बस्छ त यो देशमा? ए साँच्ची, अनि अर्को कुरा, यो बिल ल बन्यो भने सरकारले जुन चाह्यो त्यही भिडियो टेकडाउन गरिदिन आनन्दले सक्छ।
पाउँछ के पाउँछ? ए, त्यसो भए चाहिँ ठिक छ है।
हुन त अहिले पनि आफ्नो माताहतमा रहेका सरकारी संयन्त्रहरू युज गरेर, के के युज गरेर भिडियोहरू हटाउन खोजिरहेकै हुन्छ। तर यो बिल पास भयो भने चाहिँ सरकारले अब युट्युबलाई नै, टिकटकलाई नै यो भिडियो हटाइदे भनेर पत्रचार गर्छ र त्यो प्लेटफर्मले त्यो भिडियो हटाएन भने प्लेटफर्मले नै 5 लाखदेखि 15 लाखसम्म जरिमाना तिर्नुपर्ने हुन्छ। ए अनि अघिको तपाईँको फेसबुकको पोस्ट थियो नि, सङ्घीयता चाहिँदैन क्या हो, अथवा चाहिँ यो प्रदेश सरकारको काम छैन क्या हो भनेर लेखेका त्यस्ता पोस्टहरू पनि अब सरकारले फेसबुकलाई नै भनेर टेकडाउन गर्न लगाउन सक्छ वा कतिपय केसमा त तपाईँको आइडीलाई नै पनि टेकडाउन गरिदिन्छ। वा ओली सरकार वा। ए अनि साँच्ची तपाईँको पर्सनल च्याट पनि सुरक्षित छैन है। अहिलेसम्मको कुरा धेरैलाई नछुन सक्थ्यो, तर तपाईँको भर्खरै लभ परेको छ अरे, फेसबुक वा इन्स्टामा च्याट गर्नुहुन्छ अरे, अब सरकारले चाह्यो भने नि त्यो प्लेटफर्मलाई तपाईँको च्याट पनि मागेर हेर्न सक्छ। त्यस्तो केसमा फेसबुकले मेरो युजरको डेटा म तिमीहरूलाई दिन्न भनेर भन्न पाउँदैन, होइन भन्न त पाउँछ, तर यदि त्यसरी भन्यो भने फेसबुकले नै 25 लाख रुपियाँदेखि लिएर 1 करोड जरिमानासम्म सरकारलाई बुझाउनु पर्ने हुन्छ। सो अब फेसबुकले पनि तपाईँको एउटा डेटाको लागि 1-1 करोड रुपियाँ त सरकारलाई तिरेर बस्दैन होला। अब तपाईँको च्याट पनि सुरक्षित छैन। सरकारले चाह्यो भने त्यो
ओइ महा चिकन। इन्स्टाग्राम डिएक्टिभ गर्नुपर्ने अवस्था आयो जस्तो लाग्यो अब। ओहो, हेलो, ओइ, अब मलाई इन्स्टामा फलो नहान्दा पनि हुने रहेछ केटा। म अब इन्स्टाग्राम मैले अब हटाइदिए पनि हुने रहेछ। हेलो, ओइ हेलो, अब ओहो यार, च्याट डराउनु हुन्न। ओइ मासला।
त्यो पनि जतिखेर मन लाग्यो त्यतिखेर मागेर
सिरियस हान्यो हेलो, ओइ सिरियस हान्यो।
के कुरा गर्दै हुनुहुन्छ, अब केही पनि सुरक्षित छैन। अब केही दिन अगाडिदेखि यो चाइनिज एआई टुल डिपसिकले विश्वभरि तहल्का मचाइरहेको छ।
फेरि प्रमोसन हो क्या? हेलो,
चलाउनु पनि भयो होला। यस्ता लेटेस्ट प्रविधिहरू तपाईँले आजकल त चलाउन पाइरहनु भएको छ, तर जब यो बिल पास हुन्छ नि, तपाईँले यस्ता केही पनि प्रविधि चलाउन पाउनुहुन्न। इनफ्याक्ट विश्वको सबै कुनाका मान्छेहरूले डिपसिक या यस्ता लेटेस्ट एआई टुलहरू चलाइरहँदा तपाईँले नेपालमा
सबै थाहा पाउँदै आइसक्यो नि त,
मात्र चलाउन पाउनुहुन्न। किन? किनकि यो बिलले यस्ता साइटहरू, वेबसाइटहरू या प्लेटफर्महरूले
सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन अनुमति पत्र लिनुपर्ने। प्लेटफर्म सञ्चालन गर्न चाहने कम्पनी फर्म संस्थाले यस प्लेटफर्म सञ्चालन गर्न अनुमति पत्र लिनुपर्नेछ। अनुमति पत्रको लागि निवेदन दर्ता दिने। प्लेटफर्म सञ्चालन गर्न लागि अनुमति लिन चाहने कम्पनी फर्म संस्थाको दिए कागजात सङ्कलन गरी तोकिएको बमोजिमको धक्कामा विभागमा निवेदन। कम्पनी फर्म संस्था दर्ताको प्रमाणको प्रतिलिपि।
नेपालमा रजिस्टर गर्नुपर्छ, अफिस खोल्नुपर्छ अथवा इन्फर्मेसन अफिसर तोक्नुपर्छ भनेर भनेको छ। त्यसो गरेपछि मात्र उनीहरूले नेपालमा अपरेट गर्न या सेवा दिन अनुमति पाउँछन्। अब यो कस्तो खालको हावादारी कुरा छ, तपाईँहरू आफै हेर्नुहोस् न। नेपालको मार्केट कत्रो नै छ र दुनियाँभर बस इन्टरनेटको माध्यम
हो नि। यो पल्लो पोइन्टको कुरा सुरु भयो अब।
मार्केट कत्रो नै छ र दुनियाँभर बस इन्टरनेटको माध्यमबाट सिधै पेनिट्रेट गर्न पाउँदा उनीहरू नेपालमा चाहिँ किन रजिस्टर गरिरहन्छन् त? अनि रजिस्टर नगरी चलाउन नपाउने हो भने हामी चाहिँ सधैँ कुवाकै भ्यागुता भएर बस्नुपर्ने हो कि यस्ता प्रविधिहरू चलाउनकै लागि भिजा हान्दै देश छाडिहाल्नुपर्ने हो कि के हो? क्यालेन्डर प्रविधिहरू चलाउनकै लागि भिजा हान्दै देश छाडिहाल्नुपर्ने हो कि के हो? क्यालेन्डरमा चाहिँ हामी अरूभन्दा 57 वर्ष अगाडि छौँ। 2025 एडी हुँदै गर्दा हाम्रोमा चाहिँ विक्रम सम्वत 2082 पुग्न लागिसक्यो। अनि हाम्रो पारा चाहिँ उही ढुङ्गे युगको जस्तो छ। यसरी त कसरी हुन्छ यार? उहिले मिडिया
यसरी मुख छोपेर हाँस्नुपर्ने अवस्था छ, अवस्था होइन। ओइ हेलो, हो नि यार, ओइ बिजोग भइसक्यो यार अब त यार। हाँस्न नपाउने, बोल्न नपाउने, आइडी बनाउन नपाउने, अब त्यो युजर नेम राख्न नपाउने। रन माया।
पक्षी थियो। ब्रोडकास्टरहरूले अथवा च्यानलहरूले ब्रोडकास्ट गर्थे, जनताहरूले त्यही सुन्थे, हेर्थे, पत्याउँथे। अहिले सोसल मिडिया टु साइडेड भएको छ। कन्ज्युमर नै ब्रोडकास्टर भएका छन्। कसैले झुटो खबर दिइहाल्यो भने त्यसको फ्याक्ट चेक एकैछिनमा त्यही प्लेटफर्ममा हुन्छ। Not just त्यही प्लेटफर्म, यदि कसैले गलत सूचना दियो भने युजरले त्यही पोस्टको कमेन्टमा झुट पक्रिहाल्छन् र त्यो मिडियालाई या पेजलाई या व्यक्तिलाई बोइकट गर्छन्। त्यो बोइकटको शिकार धेरै अहिलेका मिडियाहरू पनि परेका छन्। त्यस्तो चलन उहिले थिएन। नेताहरूले पहिला आफ्ना मिडियाहरूलाई प्रयोग गरेर आफ्नो प्रोपोगान्डाहरू फैलाउ।
तर केटा यो चुनाव त्यो के अरे इलेक्सनमा त अब भोट हानेर त्यो व्यवस्था हान्यो भने त त्यो यो सबै हट्छ होइन खासमा कि के हो होइन? यो अब मेन चाहिँ हामी वेटिङ फर the चुनाव टाइप सेट हुने भयो अब भनेपछि कि के हो? यो हटाउनु चाहिँ अब के हो त? अब सोल्युसन चाहिँ के हुन्छ? अब हामीलाई त फ्रिडम, राइट टु फ्रिडम चाहियो नि त यार। अब यस्तो पाराले त कहाँ हुँदै हुँदैन नि यार। हेलो, त्यो त हुँदैन त यार।
ल्याउन सक्थे, अहिले अलि गाह्रो भएको छ। सक्दैनन् त भन्दैनौँ, तर अलि गाह्रो भएको छ। त्यही भएर नै उनीहरू सबै कुरा कन्ट्रोल गर्न चाहन्छन् कि त सबैले हाम्रै पक्षमा लेख, होइन हाम्रो विरुद्धमा लेख्छौ भने तिमीहरूलाई जेल हाल्छौँ।
यो त हुँदै हुँदैन नि यो त।
हाम्रो
सबैको त अब एउटा आफू अब मन नपरेको कुरा त भन्न पाइहाल्यो नि यार, कस्तो टेन्सन। यो चित्त बुझेन मलाई टाइप सेट त्यो नि भन्न पाइयो नि त होइन कि के हो?
विरुद्धमा लेख्छौ भने तिमीहरूलाई जेल हाल्छौँ। उनीहरूले गर्न खोजेको यति हो। हाम्रो स्पिचलाई उनीहरूले मेटाइदिन खोज्दैछन्, जसले गर्दा हाम्रो डेमोक्रेसीलाई थप विक बनाइरहेको छ, हाम्रो बोल्ने अधिकार खोसिँदैछ।
बोल्नै डर लागिरहेछ मलाई यहाँ।
अब तपाईँले पछिल्लो समय केही अरू खाले तर्क पनि सुनिरहनु भयो होला। सोसल मिडियामा केही समस्या छन्, हेट स्पिच र गाली बेइज्जती भइरहेछ, केही स्क्यामहरू पनि भइरहेछ, त्यही भएर पनि सोसल मिडियालाई नियमन गर्न ल त चाहिन्छ नै भन्ने पनि तपाईँहरूले सुनि नै रहनु भएको होला।
मेनली मेन स्ट्रिम मिडियाहरू, जसको इन्फ्लुएन्स चाहिँ हामी जस्ता सोसल मिडिया क्रिएटरको कारणले घट्दैछ, उनीहरूले यही कुरा फालेको फालै छन्, यही कुरा भन्दै आएका छन्। होइन, नियमन गर्ने एउटा बिल त चाहिन्थ्यो र आयो, ठिक छ भनिरहेका छन्। Not all, तर धेरै मेन स्ट्रिम मिडियाले यो कुरा भनिरहेका छन्। तर I would say यो बिल चाहिँदैन थियो, चाहिँदै चाहिँदैन थियो, काम नै छैन। किनकि सोसल मिडिया मात्र होइन, जहीँ पनि हुने अपराधलाई, गाली गलोज अथवा स्क्यामहरूलाई रोक्ने र कारवाही गर्ने टन्न कानुनहरू नेपालमा पहिल्यैबाट छन्। जस्तै सोसल मिडियामै होस् या जेमा पनि हुने धेरै जस्तो अपराधहरूलाई मुलुकी अपराध संहिता 2074कै अन्डरमा पनि कारवाही गर्न मिल्छ। अझ यसकै
तिमी हामी जस्तोले स्टोरी हाल्नु पर्यो, अवेरनेस सिर्जना प्रश्न सोध्नु पर्यो। अब बाहरूलाई यति हो गर्न सक्ने सोध्यो भने त कहाँ सक्दै सक्दैन नि यार। हाम्रो अब हजुरबुवाहरू त पालाकोदेखिको मान्छेहरू हो, पुरै त्यो चलाएर आइरहेको देशै चलाएर खाएर पुरै चलाइरहेको देश, अनि हामी कसरी चाहिँ गाह्रै हुन्छ के त्यो भनेको बुझेनौ? अनि आन्दोलन गरे पनि कसरी हुन्छ, भोलि त्यो गोली चलिहाल्छ नि यहाँ, कति मर्छ मर्छ, त्यस्तो हुँदैन क्या। हेलो, कहाँ त्यस्तो हुँदै हुँदैन नि यार। यस्तो जमानामा कहाँ त्यो ढुङ्गा बोक्दै, त्यो कहाँ जुलुस गर्दै, त्यो घाममा बसेर यत्रो त्यत उयो यस्तो हुँदै हुँदैन यार। यो त चित्तै बुझेन मलाई पनि। यस्तो भएपछि 12 पछि होइन, एससी पछि विदेश जाँदा हुन्छ। कहाँ जाने? कतार? एससी पछि त 12को त सर्टिफिकेट चाहिन्छ त हौ जुन कन्ट्रीमा पनि अहिले त।
दफा 305ले गाली बेइज्जती या हेट स्पिचलाई त पहिल्यै व्याख्या गरिसकेको थियो। त्यस्तै सोसल मिडिया या इन्टरनेट रिलेटेड अझै धेरै कुरा त इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063ले नै मजाले कभर गर्छ।
गाली गर्न नहुने
यसको दफा 47ले त अझ इभन सोसल मिडियाबाट महिलाहरूमाथि हुने दुर्व्यवहारहरूलाई पनि नियमन गरेको थियो, कन्ट्रोल गर्न खोजेको थियो र महिलाहरूलाई कसैले दुर्व्यवहार गरेमा 5 वर्षसम्मको जेल सजाय तोकेको छ। सो यस्ता अलरेडी एक्जिस्टिङ कानुनहरू हुँदाहुँदै त्यसको राम्रो कार्यान्वयन गर्नको साटो अहिले फेरि अर्को कानुन ल्याएर हामी सबैको बोल्न पाउने अधिकारलाई नै सरकारले हनन गर्दैछ। हाम्रा पर्सनल च्याटदेखि लिएर हामीले सामाजिक सञ्जालमा के के एक्टिभिटी गरिरहेका छौँ त, त्यो सबै हेरेर हाम्रो प्राइभेसीलाई नै पनि हनन गरिँदैछ। सो म त भन्छु यो बिलको काम नै छैन, यसलाई फिर्ता लानुपर्छ र त्यसका निम्ति तपाईँ हामीले व्यापक विरोध गर्न आवश्यक छ, बज क्रिएट गर्न आवश्यक छ। अब त्यो कसरी गर्ने भन्नेमा पुग्नुभन्दा अगाडि
यही point, waiting for this point क्या, यही पोइन्ट चाहिएको अघिदेखि मलाई। कसरी हो त सोलुसन?
यो बिल कहाँ छ र कसले ल्यायो त्यो बुझिहालौँ है त। अहिले यो बिल राष्ट्रिय सभामा छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यसलाई त्यहाँ दर्ता गराएका छन्। पृथ्वी सुब्बा गुरुङ अहिलेको
ए उहाँ पो हो, उहाँ पो पृथ्वी सुब्बा गुरुङ उहाँ पो हो यो गर्ने।
सरकारको प्रवक्ता यानि कि स्पोक्स पर्सन हुन्। उनको बारेमा म आफै केही धेरै कुरा भन्दिनँ। तपाईँहरूले यो दुईटा अभिव्यक्ति हेरेरै उनी कस्तो खालको मेन्टालिटी बोकेका मान्छे हुन् आफै बुझ्नुहुन्छ।
हेरौँ हेरौँ।
के भन्नुभयो? म कानुन लागू गर्दैन हुँ गर्छ नि, त्यसको बोल्न पाउने कि नपाउने, त्यसमा जिब्रो तुल्नु पर्यो मैले भन्दाखेरि।
तपाईँले त्यो कुरा ल्याएर भन्नुभएको छ। त्यसलाई कहाँबाट अधिकार भयो थियो तपाईँले हाम्रो चाहिँ के अरे 1 लाख जरिमाना तिर भनेर चाहिँ त्यो मेयरले चाहिँ हाम्रो चाहिँ के अरे भन्न पाउँछ कहीँ?
कसलाई? कसलाई? कुन मेयरलाई? कुन मेयरलाई?
काठमाडौँको मेयरलाई।
ए, हाम्रो त अनि बालेन दादा त अनि दिइरहेको हुन्छ नि त, डज हानिरहेको हुन्छ नि त। तपाईँ के हो, आउनुपर्छ क्या हो, घरि जलाइदिउँ कि क्या हो खालको छ नि त हाम्रो। फेरि हाम्रो उयो बालेन दादा अलि बबाल छ अनि। ए यस्तो हो यो, मैले हल्का हल्का चाहिँ बुझेँ जस्तो लाग्यो है यो कुरा सुने अनुसार चाहिँ।
तपाईँले हाम्रो चाहिँ के अरे 1 लाख जरिमाना तिर भनेर चाहिँ त्यो मेयरले चाहिँ हाम्रो चाहिँ के अरे भन्न पाउँछ कहीँ?
कसलाई? कसलाई? कुन मेयरलाई? कुन मेयरलाई?
काठमाडौँको मेयरलाई लेखाएर
अधिकार छैन? कानुन टेकेर
कहाँको चाहिँ त्यो चाहिँ के अरे महाराज भएछ त्यो?
अबै
उहाँले कानुन टेकेर लेख्नु भएको छ पत्र।
के कानुन टेकेर?
पढ्नु भएको छैन पत्र?
कानुन त टेकिहाल्छ।
फोहोर मैला ऐनमा टेकेर उहाँले पत्र काट्नु भएको छ, जरिवाना 1 लाख।
त्यही त, त्यो अहिले त के भयो भने बालेनले गु सोर्ने कुरा गरे पनि ठिक, बालेनले चाहिँ सुन फलाउने कुरा गरे पनि ठिक, त्यस्तै जमाना त आइसक्यो नि।
आइजिपीको जिब्रो थुती दिने अनि बालेनलाई अथवा
ओइ होइन हौ,
मेयरहरूलाई त्यसो भन्ने कुनै पनि बिल कानुन बन्नका निम्ति त्यसलाई दुईटा यानि कि राष्ट्रिय सभा र लोअर हाउस यानि कि प्रतिनिधि सभा दुवैबाट पास गराउनु पर्ने हुन्छ।
म त बोल्दिनँ अब एकछिन। म त बोल्नै डर लागिसक्यो अहिले नै।
प्रतिनिधि सभामा त केही आश लाग्दा सांसदहरू पनि छन् जसले यो विषयमा आवाज उठाउन सक्लान् पनि, तर राष्ट्रिय सभामा हजुरबा हजुरआमाहरू मात्र हुनुहुन्छ। उहाँहरू
ओइ ओइ, हाँस्न पाउँछ कि पाउँदैन भन्ने कुरा छ के। यहाँ टेन्सन चाहिँ त्यो छ के यहाँ। अब यहाँ युवा चाहियो क्या यहाँ।
हुन सक्लान् पनि, तर राष्ट्रिय सभामा हजुरबा हजुरआमाहरू मात्र हुनुहुन्छ। उहाँहरूले अझै पनि झ्यालमा परेवाले केही समाचार लिएर आउँछ कि भनेर पर्खेर बस्नु भएको हुन्छ। कोही त सदनमै बोल्दा बोल्दै ढल्छन्। यो केही दिन अगाडिकै मात्र कुरा हो। देशको दुर्भाग्य यस्तै छ। त्यसकारण पनि तपाईँ हामी नै लागि परेर यो बिलको विरुद्धमा आवाज उठाउन आवश्यक छ। सो अब के गर्ने त? यो बिलले हामी जस्ता इन्डिभिजुअल क्रिएटर्सको आवाज बन्द गर्न खोजेको छ। सो यसको विरुद्धमा हामी सबैजना सँगै छौँ। हाम्रो यसमा क्लियर कट अडान छ।
सामाजिक सञ्जालको नियमनको खोल ओढेर हाम्रो वाक स्वतन्त्रतामाथि धावा बोल्ने दिवा सपना बुनिरहेका वर्तमान सरकारको यो निरङ्कुश पहललाई हामी यही सामाजिक सञ्जाल मार्फत नै खण्डन गर्छौँ।
आफ्नो धारणा राख्न पाउने, प्रश्न सोध्न पाउने, विरोध गर्न पाउने, जवाफदेहिता खोज्न पाउने हाम्रो अधिकार हो र त्यो खोज्दै गर्दा यदि जेल जानुपर्ने हो भने त्यसको लागि हामी तयार छौँ।
अनि त्यहाँबाट बाहिर निस्किएर जेलभित्रका मिसडिडहरूको बारेमा हामी कन्टेन्ट बनाउनेछौँ।
हो, म नि तयार हो। हो, लभली पोइन्ट डब्लु।
अझै चर्को स्वरमा यो निरङ्कुशताको विरोध गर्नेछौँ।
अनि अर्को कुरा, हाम्रो भिडियो वा हामी जस्तै अन्य क्रिएटरहरूको यो भिडियोहरू हेरेर मात्र नभई एकपटक यो सोसल मिडिया बिल तपाईँहरू आफैले पढ्नुहोला।
र त्यसपछि हाम्रो यो कन्टेन्टमा तपाईँहरूको पनि सहमति छ भने #LetUsSpeak र #ReviveSocialMediaBill hashtag use गरेर यो कन्टेन्ट सेयर पनि गर्न सक्नुहुन्छ।
अलिअलि त के हो, अलिअलि हो कि क्या हो, उस्तो उस्तो देखिन्छ त।
र राष्ट्रिय सभा, प्रतिनिधि सभा जहाँ पनि यो बिल जान्छ नि, त्यो बिलको सुझाव चाहिँ तपाईँले त्यो वेबसाइटमा गएर वा तपाईँको सभासदलाई गएर दिन सक्नुहुन्छ।
ऱ्यान्डम दादा।
त्यो चाहिँ प्लिज गएर सुझाव चाहिँ दिन नबिर्सिनु होला उनीहरूको वेबसाइटमा।
यो मात्र होइन, तपाईँ आफूले जुन रूपमा शान्तिपूर्ण तरिकाले यसको विरोध या प्रतिवाद गर्न सक्नुहुन्छ त्यो गर्नुहोला।
किनभने अहिले बोल्न।
For watching.
Wait, wait, wait. W chat, W. Wait, I like it. I love the content chat. To be honest, बोल्न पाउनु पर्छ यार मलाई पनि। Hello, we need big movement, let's start Bangladesh movement in Nepal. हो यार, यो एक हिसाबले त हो होइन, तर ए त्यो ज्यानको माया त्यो फ्याली फ्याली त अलि अति हुन्छ यार। किनभने सरकार भनेको पावर हो क्या, बुझेनौ, एक हिसाबले। अनि हामी।